नमस्ते साथीहरू, स्वागत छ तिमीहरू सबैलाई मेरो यो नयाँ कोर्समा, जसमा हामीले सिक्नेछौँ च्याट जिपिटी र एआई च्याटबट्स भनेको के हो र यसलाई हामीले आफ्नो बेनिफिट्सको लागि कसरी युज गर्न सक्छौँ। सो यो एउटा यस्तो रेभोल्युसनरी टेक्नोलोजी हो जसले विश्वलाई नै हल्लाएर राखेको छ। यसमा यही टेक्नोलोजीमा यति पोटेन्सियल छ कि यसले हामी सबैको जीवन बदलिदिन सक्छ। चाहे तिमीहरू कुनै स्टुडेन्ट हौ जो स्कुल या कलेजमा पढिरहेका छौ, चाहे तिमीहरू कुनै जब सिकर हौ जो जबको खोजीमा छौ, या चाहे तिमीहरू होम मेकर हौ जो आफ्नो काम छिटो र छरितो ढङ्गले गर्न चाहन्छौ, या कुनै बिजनेसम्यान हौ जो आफ्नो बिजनेस एक्सपान्ड गरिरहेको छौ, तिमीहरू सबैको लागि यो कोर्समा सिक्नलाई धेरै कुरा हुनेछ र यो कोर्सले तिमीहरूलाई आफ्नो बिजनेस होस्, आफ्नो स्टडी होस्, आफ्नो होम मेकिङ होस्, सबैमा धेरै नै हेल्प गर्नेछ। सो यो कोर्समा ओभरअल भन्दा सबैको लागि धेरै कुरा हुनेछ सिक्नलाई। सो फर्स्ट एपिसोडमा हाम्रो दुईटा च्याप्टर हुनेछ। फर्स्ट च्याप्टरमा हामीले बुझ्नेछौँ एआई भनेको के हो र एआईले कसरी काम गर्छ र एआईको बेसिक्स के हुन्छ र यसको युजले हामी आफ्नो काम कसरी छिटो र छरितो ढङ्गले गर्न सक्छौँ। एन्ड सेकेन्ड च्याप्टरमा हामीले बुझ्नेछौँ एआई च्याटबट्सको बारेमा, प्रोम्प्ट इन्जिनियरिङ भनेको के हो एन्ड च्याटबट्सको भित्र डिफ्रेन्ट प्यारामिटर्सहरूले कसरी काम गर्छ भनेर। सो यो कोर्सको सुरुवात हामी यो टेक्नोलोजीको गहिराइबाट बुझेर गर्नेछौँ र आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, च्याट जिपिटीले एक्ज्याक्टली काम चाहिँ कसरी गर्छ भनेर बुझ्नेछौँ। यो सबै कुरा बुझ्न जरुरी किन छ भने जब हामीले यो कोर्समा अगाडि बढ्नेछौँ र यो डिफ्रेन्ट एआई सफ्टवेयरहरूले आफ्नो बेनिफिट्सको लागि युज गर्नेछौँ, तब हामीहरूलाई थाहा हुनुपर्छ कि यसको लिमिटेसन र बाउन्ड्रिज के हो भनेर, यसबाट हामीले के गर्न सक्छौँ र के गर्न सक्दैनौँ भनेर। पछाडिको यो प्रोसेस बुझेर हामीले आफूलाई फ्युचरको लागि तयार गर्न सक्नेछौँ, because फ्युचरमा डिफ्रेन्ट टाइपको सफ्टवेयरहरू, टेक्नोलोजीहरू बिल्ड हुनेछ र आउनेछ, जसलाई हामीले अहिले नै हामीलाई यो सबै कुराको फाउन्डेसनबाट नै राम्रो ज्ञान भयो भने पछि आउने कुनै पनि सफ्टवेयरले एक्ज्याक्टली काम चाहिँ कसरी गर्छ भनेर हामी सजिलै थाहा पाउन सक्नेछौँ। यहाँ एउटा वर्ड छ आर्टिफिसियल इन्टेलिजेन्स। यसको मतलब के हो त? के यसको मतलब कम्प्युटर साइन्टिस्ट र रिसर्चर्सले कम्प्युटरको प्रयोग गरेर इन्टेलिजेन्स बनाएको हो त? जस्तो मान्छेको दिमागमा इन्टेलिजेन्स हुन्छ त्यस्तै कम्प्युटरको पनि इन्टेलिजेन्स बनाइसके त? कम्प्युटरले मान्छेको दिमाग कसरी काम गर्छ भनेर पत्ता लगाई त्यसलाई कम्प्युटरमा रेप्लिकेट गरेर आर्टिफिसियल इन्टेलिजेन्स बनाएको हो नि त? यो हुँदै होइन। अहिलेको टेक्नोलोजीको हिसाबले साइन्टिस्टले या कुनै पनि विश्वको कुनै पनि कन्ट्रीले यो पत्ता लगाइसकेको छैन कि एक्ज्याक्टली ह्युमन ब्रेनले कसरी काम गर्छ। तर यो कुरा के स्योर छ भने साइन्टिस्टहरूले ह्युमन ब्रेनको केही पार्ट, स्पेसिफिक पार्टहरू चाहिँ कसरी काम गर्छ भनेर पत्ता लगाएको छन् र त्यसलाई रेप्लिकेट पनि, इमिटेट पनि गरेको छन् र त्यो धेरैचोटि सक्सेसफुल पनि भएको छ। फर इक्जाम्पल प्लेइङ चेस। लामो समयसम्म मानिसहरूलाई के लाग्थ्यो भने चेस खेल्न मानिसहरूले मात्र सक्छ, बट इन 1997 AD artificial इन्टेलिजेन्सको use गरेर एउटा रोबोट बनाइयो जसको नाम डिप ब्लू राखियो, जसले त्यो समयको चेस च्याम्पियन ग्यारी क्यास्प्रोभलाई हराइदियो। र यही एउटा ठुलो टर्निङ पोइन्ट थियो किनभने त्यसपछि मात्र मानिसहरूले विश्वास गर्न थाले कि एआईले ह्युमन कग्निटिभ फङ्सनको केही स्पेसिफिक टास्कहरूलाई रेप्लिकेट गर्न सक्छ र यसले मानिसहरूभन्दा पनि अझ राम्रो तरिकाले रेप्लिकेट गर्छ भनेर। सो आर्टिफिसियल इन्टेलिजेन्सको डेफिनेसन हेर्दा artificial intelligence is the capability of a system to mimic human cognitive function such as learning, problem solving या चेस खेल्नु। एन्ड the latest example जो हामीसँग छ च्याट जिपिटी, र यसले ह्युमन कग्निटिभ फङ्सनको कुन पार्टलाई मिमिक गर्छ त? यसले मिमिक गर्ने भनेको मान्छेको जसरी कुरा गर्न सक्ने, च्याट गर्न सक्ने, जसरी मान्छेहरूले मेसेन्जर वाट्सएपमा च्याट गरिरहेको हुन्छन् त्यसरी नै च्याट गर्न सक्नु हो। र एआई आफैमा कुनै एउटा नयाँ टपिक होइन, यसको चर्चा सन् 1950s र 60s नै भइरहेको थियो जब कम्प्युटरको इन्भेन्सन भएको थियो। तर यसको पपुल्यारिटी रिसेन्ट टाइममा मात्र बढेको हो, किनकि 2012 र 14 पछि मात्र हाम्रो कम्प्युटरको प्रोसेसिङ पावर यति इन्क्रिज भयो कि यसले लार्ज अमाउन्ट अफ डेटालाई सजिलै प्रोसेस गर्न सम्भव भयो। एज अ कन्सेप्ट यो साइन्टिस्टहरूलाई पहिलेदेखि नै थाहा थियो, बट यो प्र्याक्टिकली टेस्ट गर्न सम्भव थिएन, किनकि यो जो हामीसँग हजारौँ जिबिज टिबिजको डेटा छ यसलाई प्रोसेस गर्न धेरै कम्प्युटिङ पावर चाहिन्थ्यो। यो फिल्डमा धेरै टर्महरू रेगुलरली मेन्सन भइरहेको हुन्छ, जसमध्ये एउटा हो ML, machine learning. Machine learning एआईको एउटा सब टपिक हो जसको मतलब मसिनलाई सिकाउनु हो। यसको युज धेरै ठाउँमा भइरहेको हुन्छ जो कतिपय मान्छेहरूलाई थाहा पनि नहोला। फर इक्जाम्पल नेटफ्लिक्समा मुभिज या सिरिज हेर्दा नेटफ्लिक्सको तर्फबाट फर युमा सजेस्टेड हुने मसिन लर्निङकै कारण हो। सोसल मिडियामा रिल स्क्रोल गर्दा हाम्रो फिडमा अटोमेटिकली सजेस्टेड पोस्ट आउनु पनि मसिन लर्निङकै कारण हो र मसिन लर्निङको युज सेल्फ ड्राइभिङ कारमा पनि हुन्छ। यस्तै एआईको अर्को सब टपिक हो एनएलपी।
नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, जसको मतलब कम्प्युटरको मद्दतले मान्छेको भाषा बुझ्नु हो, जसले गर्दा कम्प्युटरले नेचुरल ल्याङ्ग्वेजलाई प्रोसेस गर्न सक्छ। एआईको अर्को सब टपिक हो एएनएन, आर्टिफिसियल न्युरल नेटवर्क, जसमा ह्युमन ब्रेनमा भएको न्युरोनहरू बिचको कनेक्सनलाई मसिनमा इमिटेट गर्ने कोसिस गरिन्छ। अब जब म यहाँ इमिटेसन शब्दको प्रयोग गरिरहेको छु, यसको मतलब यो होइन कि कम्प्युटरमा जसरी ह्युमन ब्रेनमा न्युरोनहरू बनेको हुन्छ त्यसरी नै बनाउनु यो होइन। यहाँ इमिटेसनको मतलब जस्तो बिहेभियर या फङ्सन ह्युमनले देखाउँछन् या मान्छेहरूले देखाउँछन् त्यस्तै आउटपुट कम्प्युटरबाट जनरेट गर्नु हो। यो टेक्नोलोजीलाई बेसिक लेभलबाट बुझ्दा यो एउटा सिम्पल कुरा हो। जो नर्मली जो ट्रेडिसनल कम्प्युटर प्रोग्रामिङ हुन्छ त्यसमा हामी कम्प्युटरलाई प्रोग्राम गर्छौँ कि यो फङ्सन हो र हामी इनपुट दिन्छौँ र यो फङ्सनको युज गरेर आउटपुट निकाल भन्छौँ। फर इक्जाम्पल हामीले कम्प्युटरलाई भन्यौँ यो एडिसन फङ्सन हो र इनपुट दियौँ 2 र 2। त्यसपछि कम्प्युटरले त्यो 2 र 2 इनपुटलाई फङ्सनमा लगाउँछ र आउटपुट 2 + 2 = 4 दिन्छ। तर मसिन लर्निङमा हामी के गर्छौँ भने इनपुट र आउटपुट दुइटै दिन्छौँ तर फङ्सन कुनै पनि दिँदैनौँ र कम्प्युटरलाई आफै फङ्सन पत्ता लगा भनेर भन्छौँ। त्यस्तै हामी कम्प्युटरलाई धेरै इनपुट आउटपुट दिन्छौँ र त्यो इनपुट आउटपुट बिचको प्याटर्न रेकग्नाइज गरेर फङ्सन आफै पत्ता लगा भनेर भन्छौँ। मानौँ हामी चाहन्छौँ कि कम्प्युटर मसिन लर्निङको थ्रुबाट चिनोस् कि 4 कसरी लेखिन्छ। यसको लागि हामी कम्प्युटरलाई इनपुटको टर्ममा ह्यान्डराइटिङ दिन्छौँ कि 4 यसरी लेखिन्छ, यसरी लेखिन्छ, यसरी लेखिन्छ, तर यी सबैको मतलब 4 नै हुन्छ। जो यो प्याटर्न छ यो मसिन लर्निङको थ्रुबाट अलग अलग पिक्सेल लेखेर कम्प्युटरले आफै रेकग्नाइज गर्न सक्छ। फर इक्जाम्पल यस्तो लेखिएको छ, यताबाट मोडिएको छ, तर यी सबैको मतलब 4 नै हो। सो अब अर्कोचोटि कम्प्युटरले आफ्नो फङ्सन आफै क्रिएट गर्छ र त्यही फङ्सनको युज गरेर मैले ह्यान्डराइटिङमा 4 दिँदा उसले आफै रेकग्नाइज गर्छ कि यो 4 हो भनेर। सो बेसिकली भन्दा कम्प्युटरले प्याटर्न रेकग्निसनको काम गर्छ। त्यसैले गर्दा हामीले मसिन लर्निङको भित्र अलरेडी एक्जिस्टिङ एल्गोरिदम हाल्छौँ। यसरी यसलाई सिम्पल तरिकाले हेर्दा च्याटजिपिटीले पनि प्याटर्न रेकग्निसनकै काम गरिरहेको छ। हामीले च्याटजिपिटीलाई हजारौँ जिबिज डेटा फिड गरेका छौँ, इनपुट आउटपुट के हो भनेर भनेका छौँ, यसरी मान्छेहरूले एकअर्कासँग कुरा गर्छन् भनेर भनेका छौँ, यसरी इङ्ग्लिस सेन्टेन्सहरू फर्म हुन्छन् भनेर भनेका छौँ। त्यहीबाट च्याटजिपिटीले प्याटर्न रेकग्नाइज गर्यो र आफै फङ्सन क्रिएट गर्यो र अहिले हामीसँग ऊ मजाले कुराकानी गर्न सकिरहेको छ। तर पनि एक्ज्याक्टली च्याटजिपिटीले चाहिँ कसरी कुरा गर्छ भनेर यो भिडियोमा डिस्कभर भएको छैन, किनकि यो भिडियो धेरै लामो भएको छ र यसको एक्ज्याक्टली काम चाहिँ कसरी गर्छ भनेर यो चाहिँ हामी नेक्स्ट एपिसोडमा थाहा पाउनेछौँ। एन्ड भिडियो इन्फर्मेटिभ लागेमा लाइक सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, because हामीले चाहिँ च्याटजिपिटीलाई अझै एडभान्स लेभलमा लिनेछौँ। यो चाहिँ बेसिक बेसिक लेभलमा मात्र तिमीहरूलाई नलेज थाहा हुनुपर्छ, किनकि बेसिक राम्रो भयो भने एडभान्स राम्रो हुन्छ भनेर यो बेसिक कुरा हो। अब यसपछि आउँछ एडभान्स चाहिँ नेक्स्ट एपिसोडदेखि बबाल आउँछ।